मान्छे जस्ता देखिने बाँदर प्रवृत्तिका सांसदहरूको निकृष्ट हरकत, सदनभित्रै सभामुखमाथि आक्रमण प्रयास। हो दर्शकबिन, पशुपतिको बाँदरले देख्यो भने बाँदर नै तीन छक्क पर्ने हरकत आज हाम्रो देशका सांसदहरूले देखाएका छन्। विपक्षीको धर्म नै विरोध गर्नु हो भन्ने बटम लाइनलाई शिरोधार्य गरेका सांसदहरूको झुण्डले सभामुख डीपी अर्यालमाथि झम्टिएको दृश्य कुनै बाँदरले पशुपतिका भक्तजनहरूको हातमा भएको प्रसाद झम्टिए भन्दा पनि अमर्यादित थियो। संसदमा निरन्तर अराजकता, अमर्यादित हरकत र टोले गुण्डाको जस्तो दादागिरी देखाउँदै आएका सांसद भनिनेहरू कुनै कारण बिना नै न्यु खोज्दै आइरहेका छन्। सभामुख डीपी अर्यालले उनीहरूको पशुजन्य प्रवृत्तिका बावजुद पनि सबैलाई समय प्रदान गर्दै आएकोमा आज उनीहरूले हद पार गरेर सभामुख माथि नै जाइलागेका छन्। मर्यादा पालकहरूको संरक्षणका कारण मात्रै सभामुख बाल बाल जोगिएका हुन्, अन्यथा यी हनुमानहरूले सभामुखमाथि ज्यान मार्ने उद्देश्य जस्तै गरी आक्रमण गरेका थिए। लोकतन्त्रमा विरोध गर्न पाइन्छ, तर विरोध गर्ने तरिका र शैली भने मान्छेको जस्तै हुन आवश्यक छ। कुनै जंगली जनावरको जस्तो हरकत देखाउनु कुनै पनि अर्थमा सही होइन। विपक्षीको आवाजलाई समेत निरन्तर समेट्दै सभा सञ्चालनमा सहजीकरण गर्दै आएका सभामुखमाथि यसरी जाइलाग्नु कुनै पनि दृष्टिकोणबाट मानवीय स्वभावभित्रको हरकत होइन। अझ देशको कानून निर्माण गर्ने थलोमै यो हदसम्मको अराजकता यो देशलाई स्वीकार छैन। आज संसदमा जुन हरकत विपक्षी सांसदहरूले प्रस्तुत गरे त्यो मान्छेले गर्ने व्यवहार भित्र पर्दैन। संसद विचारको लडाईँ लड्ने थलो हो, कसैको कुस्ती खेल्ने मैदान होइन। यो कुरा सबैले बुझ्न जरुरी छ।
हजुरहरूलाई धन्यवाद जसले पनि उहाँहरूलाई जिताएर पठाइदिनु भयो। यस्तो यस्तो मान्छेलाई जिताएर नपठाएको भए आज हाम्रो देश कहाँ पुग्थ्यो होला। हजुरहरूले सधैँ यस्तै यस्तै मान्छेलाई जिताएर पठाइदिनु होला। अलिअलि बाँकी छन् होइन, अर्को आउँदो चुनावमा यस्तै यस्तै मान्छे खोजी खोजी पठाइदिनु होला है जिताएर है, किनकि हाम्रो देश बनाउने यिनीहरूले नै हो। अहिलेसम्म यो संसद भवन यति धेरै ताण्डव मचेको थिएन कि अहिले विपक्षीले मचाएको ताण्डव, अहिलेसम्म ताण्डव यति धेरै मचेको थिएन कि विपक्षीमा त रासपा पनि थियो होला नि है। यसरी कुर्ची फोड्ने, मान्छे हान्न जाने यस्तो खालको अभिव्यक्तिहरू, यस्तो खालको गतिविधिहरू कहिले पनि गरेन कि। धन्यवाद हजुरहरूलाई, खुब खुसी लाग्छ होला है यस्तो मान्छेलाई जिताएर पठाएको भनेर, खुब अहिले गर्व लाग्छ होला है यही हातले भोट हालेकोमा उहाँहरूलाई। धन्यवाद हजुरहरूलाई, यस्तै यस्तै मान्छे छानी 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 खोजेर पठाइदिनु होला है। यो देश यिनीहरूले नै बनाउने हो। हजुरहरूले जस्तो महान काम अरू कसैले गर्न सक्दैन जसले यो मान्छेहरूलाई जिताएर पठायो। धन्यवाद हजुरहरूलाई।
आजकल जात्रा हेर्न कहीँ पनि जानै पर्दैन क्या, घरमै बसेर यसरी मोबाइलमा टिभीमा हेर्न सकिन्छ। हेर्नुहोस् त यहाँनिर बरु पशुपतिको बाँदर छ नि, ज्ञानी छ होला क्या, भलाद्मी छ होला, तर आजकल संसद भवनभित्रका ती मान्छेहरू नि हेर्नुहोस् त यहाँनिर पशुपतिको बाँदर भन्दा के कम छन् त यिनीहरू। बाफ्रे, एकले अर्कोको खुट्टा तानेको छ, एकले अर्कालाई बदनाम गरेको छ, त्यहाँनिर चाहिँ फाइट गर्ने ठाउँ नै हो जस्तो बनाइसके, हुहल्ला गरेछ, तोडफोड गरेछ। यस्ता व्यक्तिहरूलाई त पदबाट हटाइदिनु पर्ने हो क्या। हेर्नुहोस् त यहाँनिर बिजोग, अब देश कसरी प्रगति हुन्छ? दिन रातै हुहल्ला गरेछ, तोडफोड गरेछ त्यहाँनिर, अनि कहाँबाट हुन्छ त क्या देशको उन्नति? त्यही भएर यो तोडफोड गर्ने यस्तो उदङ्ग मचाउनेहरूलाई चाहिँ पदबाट सिधै हटाइदियो भने मात्रै हुन्छ क्या। हेर्नुहोस् त यहाँ बिजोग।
आमामामामा, यो संसदमा के हो यस्तो साह्रो? यो पुरुष जस्तो देखिने महिला सांसद को हुन् यिनीको नि, के नाम के हुन्, के हुन्? टेबल कुर्सी बोकेर यिनले त पुरै गर्नुसम्म गरिन् नि त, माथि माथि उडिरहेका छिन्। फेरि यिनलाई पछाडिबाट ठेल्ने पनि छन्, अगाडि समाउने पनि छन्। एउटा महिलाको त्यो ऊ पनि छैन, एउटा त्यो अनुसारको पनि छैन। सबै त्यो गोपनीयता पनि सबै यसरी समाएको छन् मान्छेहरूले। के हो यस्तो साह्रो यी प्रतिपक्षीहरूको? अब अर्का ती एकजना भाइ के हुन्, ती सांसद उडेका छन्। यहाँ त यही किसिमको त ऊ हो भनेदेखि त तह लगाउन त अलिकति हेभी वेटहरू संसारभरिबाट पो बाहिरबाट पो झिकाउनु पर्ने भयो त लडाकुहरू, सांसद तह लगाउने लडाकु भनेर। अनि एउटाले अब त्यहाँ सभामुखले समय दिइरहेछन्, बोलिरहेछन्, विधेयकमाथि छलफल भइरहेछ, टेबुलै लगेर सभामुखलाई हान्न खोजेछ। उस्तै सभामुख भएको भए त्यहाँ लात्तैले फर्काउने थिए, त्यहाँ हातले मुखले मात्र बोलिरहनु पर्ने अवस्था थिएन। त्यस किसिम आफ्नो सुरक्षाको लागि जसले जे पनि गर्न सक्ने अवस्था आउँछ होइन। तर यिनीहरूले चाहिँ एउटा बदनाम र यो संसदको प्रक्रिया पद्धतिको चाहिँ बदनामै गरेर छोडे।
राष्ट्रिय स्वतन्त्र पार्टीले यस अगाडि करिब 1-2 महिनाको विरोध प्रदर्शन गरेको थियो। प्रधानमन्त्रीले बोलेनन् भन्ने पनि विषय थियो, अरू अरू पनि विविध विषयहरू थिए हैन। तर उनीहरूले सभ्य भद्र तरिकाले ओएल घेर्ने अथवा बोल्न नदिने या बहिष्कार गरेर जाने त्यो गरे उनीहरूले हैन, गरेका थिए। बहुमतले पास गर्ने कुरा उनीहरूले पास गर्थे, तर हातहालालको अवस्था कहिले पनि भएन। संसदभित्र टेबल कुर्सी तोड्ने र फोड्नेको कुरा कहिले पनि भएन। त्यसले गर्दा यस किसिमका अभद्र अशिष्टहरूलाई चाहिँ निलम्बन पनि गर्नुपर्दछ क्या। अब यो संसदीय विधेयक अलिकति कडा बनाएर जसले तोडफोड गर्छ त्यसैलाई तिर्न लाउने, त्यसैलाई बनाउन लाउने, किनकि त्यहाँ भद्र भलादमी विज्ञहरूको थलो हो संसद भनेको। त्यहाँ मुक्केबाजी र पहलबाजी गर्न जाने होइन। पहलबाजी गर्ने भने बाटोमा त्यसो भए त यिनीहरूलाई समाउँदै गोद्दै गरे भयो नि त होइन। यिनीहरूलाई बलकै देखाउने हो भने त जनसाधारण जसले पनि यिनीहरूलाई बाटोमा च्यापो समाउँदै ठटाउँदै गरे भयो नि त चारजना यिनीहरूभन्दा बलिया बलियाले होइन। त्यसकारण त्यहाँ बल देखाउने ठाउँ हो कि विधिपूर्वक एउटा संविधान त विधान त संसदीय पद्धति अनुसारबाट चाहिँ एउटा प्रक्रियालाई अगाडि बढाउने हो। प्रधानमन्त्रीले बोलेर गइसकेपछि जुन हरकत र तमासहरू त्यहाँ देखाए प्रतिपक्षीहरूले, त्यो अत्यन्तै निन्दनीय छ र यिनीहरूलाई एक किसिमले कालो मोसो घसेर टिन ठटाएर गाउँ गाउँबाट फेरि पनि एकचोटि लखेट्नुपर्ने त जनताले यो अवस्था अहिले खडा भएको देखियो यो संसदको हरकतबाट। र यिनीहरूको तलब खाइपाई आएको जे छ त्यो कटाएर त्यहाँ के के भत्काएका छन् त्यो बनाएर यिनीहरूलाई चाहिँ संसदभित्र महिना दिन 15 दिन कति दिन हो भित्र पस्न नपाउने गरी चाहिँ निलम्बन गर्ने व्यवस्था पनि गर्नुपर्दछ। कर्मचारीलाई, जनतालाई, सबैलाई चाहिँ नियम र नियमन गर्ने, सुशासनको भनेर कडा हामी गर्ने, अनि जो नियम बनाउने ठाउँमा छन् तिनै यस्तो अभद्र हुने, यो सुहाउँछ? कुनै हालतले सुहाउँदैन।
यस्ता यस्ता अराजक नेताहरू मन पराउने हाम्रा एमाले काङ्ग्रेसका जनताहरूले सत्य बोल्ने, साँचो काम गर्ने बालेनलाई मन पराउन अलिक समय लाग्छ। पहिलादेखि नै यस्तै सदनमा गएर कुर्सी भाँच्ने, माइक भाँच्ने, अनि केपी ओलीले यस्ता 5 वर्षभित्रमा घर घरमा ग्यास पुर्याइदिन्छु भन्ने, विश्वप्रकाश जस्तो रोस्टरमै उभिएर सम्पूर्ण देशका कल कारखानाहरू हामीले बेचेकै हो भन्ने, अनि गगन थापा जस्तो किर्तिपुरको डाँडामा बसेर 5-5 लाख रुपियाँ कमाउन सक्ने बनाइदिन्छु भन्ने, त्यसरी रोस्टरमा उभिएर झुट बोल्दा मात्रै राष्ट्रवादी होइन्छ तिमीहरूको नजरमा। रोस्टरमा उभिएर झुट बोल्नुहुन्न, सत्य बोल्नुपर्छ भन्ने बालेनलाई तिमीहरूको फुटेका आँखाले राष्ट्रवादी देख्दैन, जानेकै कुरा हो। पहिला पनि देख्थेन, अहिले पनि देख्थेन। बालेनले बाङ्गो लिएर हग्यो भने पनि किन यसले बाङ्गो हग्यो, सिधा हग्नु पर्थ्यो भनेर विरोध गर्ने खालका हौ भन्ने सबैले चिनेका छन्। जति उफ्रिन्छ उफ्रियो, तर सत्य कुरा बालेनले बोलेको हो, बालेनले झुट बोल्दैन।
एमाले र काङ्ग्रेसका सांसदहरू मन्त्री बन्न नपाएपछिको यो राई छालो हेर्नुहोस् त, यो संसद भवनमा घिन लाग्दो। कोइले सुध्रिन्छ अनि एमाले र काङ्ग्रेस हो। अब त पत्ता साफै हुन लागिसके रै पनि यस्तो छ संसद भवनमा मान्छे हिर्काउनलाई अघि सरिरहेछन्, तछाड मछाड पो छ त यो कस्तो खालको हो? अब आउने यो स्थानीय तहमा यिनीहरूको पत्ता साफ हुने भयो, नाम निशानै नरहने भयो क्या। तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् त।
Dear respected parliament member, I respect for your job and for your position, but that work is not good because तपाईहरुलाई अहिले लागिरहेको छ त्यहाँ लडामती भइरहेको छ, विकासको खाका कोरौ, विकास गरौ, बजेट हालौ भनेर चाहिँ जनताले उहाँ रात दिन घाम पानी पसिना नभनेर चुनाव जिताएर पठाए। अहिले गएर त्यहाँ लड्ने उमाथि ऊ चढ्या छ गाँठे, त्यहाँ कसै सभामुखले त्यहाँ चापेनौ तिमीहरूले। यो गर्न खोजेको के हो? यसरी चाहिँ नि बजेट पर्छ कि एकमाथि अर्को चढेर चाहिँ नि विकास हुने हो कि के हो मैले बुझेको छैन। अर्को सजग म के गराउन चाहन्छु भने मिसाइल काण्ड भोलियान नआओस्। एउटा महिला सांसदको चाहिँ नि नछुनी ठाउँमा एउटा पुरुष सांसदले छोयो भनेर भोलियान मुद्दा पर्यो भने जाने हो जेलमा है। पोजिसनको रेस्पेक्टेड हो, बढ्यो हुन सक्छ। म पहिले त्यही भएर सजग गराएको हो। Be safe, be careful and respect your job please.
आज सदनमा प्रधानमन्त्रीले सीमा विवाद बारेमा बोल्दै गर्दा अलिकति चिप्लिएको हो कि भन्ने मलाई त्यस्तो महसुस भइरहेको छ।
जसरी उहाँले भारतले मात्र नेपालको नभएर नेपालले पनि भारतको सीमा मिचिरहेको रहेछ, अब यसलाई चाहिँ हामी एउटा साथी भएर, साथीको जस्तै भएर बसेर यसलाई समाधान गर्नुपर्छ भनेर भन्नुभयो। त्यो कुरालाई लिएर अहिले भारतीय गोदी मिडियाहरूले चाहिँ नेपालले पनि भारतको सीमा मिचेको रहेछ, यसको पनि माग गरिरहेको छन्, युके, बिहारको लगायत उत्तर प्रदेशको भनेर अहिले न्युजहरू भारतमा पनि बनिरहेको रहेछ। अब प्रधानमन्त्रीले अलिकति यो गैर जिम्मेवारी बोकेर बोलेको हो कि चिप्लिएको हो कि भन्ने मलाई महसुस भइरहेको छ। प्रधानमन्त्री जस्तो देशको प्रमुख व्यक्तिले चाहिँ कहिले पनि सदनको रोस्टमबाट चाहिँ आफ्नो देशलाई असर पर्ने कुरा गरेको कुनै पनि जनताले सहँदैन र सहन्य हुँदैन। अब प्रधानमन्त्रीले के गर्नु पर्यो अथवा अहिलेको सरकारले के गर्नु पर्यो भने भारतले कुन कुन ठाउँमा मिचेको छ र नेपालले कुन कुन ठाउँमा मिचेको छ, यो सीमा विवादलाई क्लियर गरिदियो भने कमसेकम नेपालले मिचेको यदि साँच्चीकै मिचेको रहेछ भने त्यो फिर्ता गर्नुपर्छ र भारतले मिचेको फिर्ता ल्याउनुपर्छ। नै भने सीमामा रहेका नेपालीहरूलाई यति गाह्रो भइरहेको छ कि भारतले पटक पटक हेप्ने चेप्ने, राति आएर डोजर ल्याएर तर्साउने।
आशिका तामाङ दिज्यू, ए सरी, आशिका तामाङ माननीयज्यू, दर्शन नमस्ते। सांसद भवन आशिका तामाङलाई नफापेको हो कि आशिका तामाङलाई चाहिँ सांसद भवन नफापेको हो? कुरो क्लियर हुन सकेन हैन, मूल्याङ्कन गर्दैछु। आशिका तामाङ दिज्यू, हजुरको त्यो एग्रेसिभ नेचर चाहिँ सांसद भवनले सहन सकेन जस्तो लाग्यो मलाई। केही समय सांसद भवनबाट आउट भएर आनन्दका साथ बस्नुहोस्, कुल भएर। सांसद भवनभित्र त्यो एग्रेसिभ नेचर जुन हजुरले नागरिक हुँदाखेरि आम अभियन्ता भएर हिँड्दाखेरि जस्तो आफ्नो नेचर देखाउनुहुन्थ्यो, त्यस्तै चाहिँ सांसद भवनभित्र अलि सुहाएन। झन् झन् एग्रेसिभ नेचर देखाइरहनु भएको छ। एकदमै आँखा पनि यत्र यत्र निकाल्ने, मान्छेलाई कुटुम्ला झैँ गर्ने होइन। यस्तै हुने हो भने त कुन दिन आशिका तामाङको हातबाट एउटा सांसदले कुटाइ खाए भन्ने आउँछ छ्याप छ्याप्ती समाचार। त्यो कारणले गर्दाखेरि समयमै दिदी संयमित भएर सांसद भवनको मर्यादा कायम गरेर अगाडि सभामुख हुँदा हुँदै तपाईँलाई त्यस्तो रिस उठ्छ भने बरु रिस उठे दारा किटेर बस्नुहोस्, कसैलाई केही पनि नगर्नुहोस्। कसैलाई आँखा तर्ने ओर्ने गाली गर्ने कुटुम्बलाई झैँ गर्ने झगडा गर्ने त्यो राम्रो हुँदैन है दिज्यू है। खुन सबैको तातो हुन्छ, तातो खुनलाई कुल बनाउँदै जानुपर्छ, चिस्याउँदै जानुपर्छ। हाई हाई गर्दै जाने हो भने त संसारमा त एउटा मानवता पनि भएन, राम्रो पनि भएन नि। त्यो कारणले गर्दाखेरि आशिका तामाङ दिज्यू एकदम संयमित हुनुहोस्, ध्यान दिनुहोस् है। किनभने जो मान्छे एकदमै सहन सक्छ त्यो मान्छेले पछि कहन सक्छ भनेको जस्तो, जसले सहनै सक्दैन त्यो मान्छेले कसरी आम नागरिकहरूलाई चाहिँ राम्रोसँग देशको विकासमा ध्यान दिन सक्छ, दिन सक्दैन। त्यो कारणले गर्दा हजुरको त्यस्तो नेचर, एग्रेसिभ नेचर, रिसाउने बानीलाई चाहिँ बढारेर तल लानुपर्छ, झन् झन् हाई बनाउनु हुँदैन दिज्यू। यति बहिनीले भनी शुभचिन्तकको नाताले भनेको, त्यो कारणले गर्दा आशिका तामाङ दिज्यू समयमै सच्चिनुहोस्, होइन भने सांसद भवनलाई टाटा बाई गरेर केही समय आनन्दको साथ आफ्नै दुनियाँमा मस्त र व्यस्त रहनुहोला। किनभने सांसद भवनभित्र गएर हजुरले कुट्न पिट्न थाल्नुभयो भने के सिकाउनुहुन्छ, के शिक्षा दिनुहुन्छ आम नागरिकहरूलाई, के शिक्षा दिनुहुन्छ? सांसद सांसदको लडाइँ पर्यो रे, सांसद सांसद बीच कुटाकुट भयो रे भन्ने त आउँछ नि। त्यो कारणले कुस्ती खेल्न गएको होइन नि त, तपाईँ प्रतियोगितामा रेस्लिङमा भाग लिन गएको होइन नि दिज्यू। सांसद भवनमा नियम नीति कानुन तय गर्न गएको, त्यहाँ त रेस्लिङ गर्न गएको होइन नि त। किन रेस्लिङ गर्नु, मरिलानु के छ? कति रिस उठेको हो हाम्रो आशिका तामाङ दिज्यूलाई, कति रिस उठेको। जति रिस उठे पनि सहेर बस्नुहोस्, हजुरले सहनुपर्छ। किन सहनुपर्छ भन्ने जनताको प्रतिनिधि भएको कारणले सहनुपर्छ। जनताको प्रतिनिधि हुनलाई सानो चुनौती छ, सानो त्यागले बन्न सकिँदैन नि। सहने ठाउँमा सहनु पनि पर्यो, राम्रो गर्नु पनि पर्यो। त्यो कारणले गर्दा आशिका तामाङ दिज्यू हजुरले यस्ता यावत कुराहरू सम्झेर मगजमा राखेर कुल भएर ठन्डा।
यो भिडियो हेर्नु त साथीहरू, यो माथि घोडा चढ्दैछ नि, यो त पहिल्यै घोडा चढिसकेको व्यक्ति हो। यो नेकपा एमालेको ऐन मर भन्ने व्यक्ति चाहिँ एउटी महिलालाई अपराध गरेर, एउटी महिलालाई बलात्कार गरेर, एउटी महिलाले चाहिँ अहिले मलाई यसले चाहिँ बलात्कार गर भनेर उहाँ माइती घर मण्डलामा चाहिँ अनसन बसिरहेकी छिन्। यो कुरा त तपाईँलाई थाहा छ नि होइन? यिनै व्यक्ति हुन्।
यिनै व्यक्तिले चाहिँ मलाई सिधै माथिबाट घोडा चढो भनेर चाहिँ उहाँ एउटी महिला अनसन बसेर चाहिँ न्याय खोजिरहेकी छिन्। अनि सरकारले चाहिँ के हेरेर बसेको? च्याप्प पक्रेर अनुसन्धान गर्नु पर्दैन? यो भिडियो हेर्नु त, यहाँ छोरा मान्छे माथि नै घोडा चढिरहेको छ। यो हेर्दाखेरि साँच्चै हो कि क्या जस्तो लागिरहेको छ। सरकारले चाहिँ तत्कालै अनुसन्धान गरेर दोषी हुन् भने कारबाही गर्नु पर्यो।
हिजोसम्म प्रधानमन्त्री किन बोलेनन् भन्ने टेन्सन थियो, आज चाहिँ फेरि प्रधानमन्त्री किन बोले भन्ने टेन्सन हुनेहरूलाई चाहिँ यो सानो क्लिप हेर्नुहोस्, त्यसपछि केही कुराहरू राखौँला।
उहाँले सोध्नुभयो, अघि पनि भनिसकेँ, यो चाहिँ डिप्लोमेटिक रूपमा टेबल टक। तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
हेर्नुभयो नि होइन, यो कुरा आज धेरैजनालाई नराम्रो लागिरह्यो होला, बालेनले के बोले भन्ने लागिरह्यो होला। तर तपाईँले विगतमा गएर हेर्नुभयो भने यो बारेमा धेरै न्युजहरू इन्डियामा बजिरहेछन् होइन। इन्डियाको कथन के छ भने नेपालले पनि हाम्रो भूमि मिचिरहेछ होइन। उनीहरूले चाहिँ नेपालले कसरी मिचिरहेछ भनिरहेछन् भने नेपालको जुन नदी छ नि, नदी त एउटै ठाउँबाट सधैँभरि बगिरहँदैन, यसले पानीले धारहरू परिवर्तन गरिरहेको हुन्छ। त्यही परिवर्तन गर्ने सिलसिलामा चाहिँ इन्डियाको धेरै भूभाग नेपालतिर आएको छ भन्ने कुरा चाहिँ इन्डियन गभर्मेन्ट र इन्डियन मिडियाहरूले यो बजाइरहेछन् होइन, भनिरहेछन्। मैले एउटा स्क्रिनसट पनि राखेको थिएँ, मैले एउटा भिडियो पनि हेरेको थिएँ होइन। इभन नेपालको हेर्ने कथा हो कि समथिङ के हो, त्यहाँ पनि देखाएको छ एउटा एपिसोडमा इन्डियाको यसमा बुझाइ के छ भनेर। जुन यो सुगौली सन्धि भयो नि, सुगौली सन्धिमा चाहिँ पूर्वमा मेची र पश्चिममा महाकाली गरेर त्यो सीमाङ्कन गरिरहेको थियो। यसै क्रममा चाहिँ पानीले कहिलेकाहीँ धार बदल्छ होइन, धार बदल्दाखेरि चाहिँ नेपालतिर इन्डियन भूमि आयो भन्ने चाहिँ त्यहाँको गभर्मेन्टको कथन छ। यो विशेष कुन बेला आयो भने जब केपी ओली हुँदाखेरि केपी ओलीले चाहिँ नि जुन यो चुच्चे नक्सा राख्नुभयो नि, हो चुच्चे नक्सा राख्दाखेरि नै आएको रहेछ। तर यो कुराहरू चाहिँ नि नेपालको गभर्मेन्टले पहिला भनेको छैन, जनतालाई भनेको छैन, किनभने हाम्रो नेपालमा चाहिँ खोक्रो राष्ट्रवादको जति एन्टी इन्डिया सेन्टिमेन्ट बिकायो नि, राजनीतिमा टिकाउ हुन्छ र राजनीतिक भविष्य खोजिरहेका हुन्छन् होइन। एन्टी इन्डियन त्यो कुराहरू सेन्टिमेन्टले काम गर्छ हामी नेपालीहरूमा होइन। अनि यो हालसालै जुन यो गभर्मेन्ट गठन भयो, यो गभर्मेन्टले एउटा कुटनीतिक नोट पठाएको थियो, हामीलाई थाहा छ होइन। त्यो नोटमा चाहिँ अब इन्डियाले स्वीकार गरेन, उसले आफ्नै कुराहरू राख्यो। अनि बालेनले इन्डियन भ्रमण, आफ्नो भ्रमण पनि क्यान्सल गरेका थिए। एउटा फोटो खिचाउन मात्रै म इन्डिया आउँदिनँ भन्ने चाहिँ प्रधानमन्त्री बालेन शाहको स्ट्यान्ड छ होइन। यस्तो स्ट्यान्डहरू तपाईँहरू बुझ्नुहुन्न होइन। अनि आज कति धेरै राम्रो कुराहरू भएको छ क्या, जुन बालेनले त्यो प्रश्न उत्तरको सिलसिलामा होइन टु the point कुराहरू मात्रै गर्नुभएको छ, पहिले लम्बे तान कुराहरू गर्नु भएको छैन। यहाँ विपक्षी दलहरूले सहकारीको कुराहरू सोद्धाखेरि सहकारीको पैसा होइन सरकारको ढुकुटीबाट तिर्ने होइन, त्यही सहकारी ठगहरूकै पैसाले तिर्ने हो। अहिलेसम्म 3 करोड पैसा उठेको र होइन कति चाहिँ पीडितहरूलाई भुक्तानी पनि भएको कुराहरू पनि गर्नुभयो। बाँदरका कुराहरूलाई लिएर कुरा उठ्दाखेरि त्यसको आन्सर पनि एकदम राम्रोसित दिनुभयो। र अर्को प्रमुख होइन कम्युनिस्टहरूलाई लिएर चाहिँ उहाँले के भन्नुभयो भने साम्यवाद र समाजवाद चाहिँ तपाईँहरूले कुरामा मात्रै ल्याउनु भयो, काममा कहिले पनि ल्याउनु भएन। तर मेरो सरकार र मैले चाहिँ साम्यवाद र समाजवाद चाहिँ काममा ल्याउँछौँ। म बोल्ने भन्दा पनि काम गर्ने मान्छे हो, मेरो साम्यवाद र समाजवाद कामबाट हेर्नु होला, मेरो भाषण मेरो कुराबाट नहेर्नु होला, म बोल्ने मान्छे भन्दा पनि काम गर्ने मान्छे हो भनेर पनि भन्नुभयो होइन। यो देश 35 वर्षदेखि बिग्रिरहेको थियो, 35 वर्षदेखि यो देश रङ ट्र्याकमा थियो होइन। 35 वर्षदेखि उथलपुथल भएको कुराहरूलाई चाहिँ मिलाउनलाई समय लाग्छ, यो 35 मिनटमा बन्ने कुराहरू होइन भनेर पनि यो तरिकाले नै आन्सरहरू दिनुभयो। टु the पोइन्टहरू कुराहरू गर्नुभएको छ। यस्ता कुराहरूको चाहिँ नि तपाईँहरू केही कुराहरूलाई चाहिँ ल्याउनुहुन्न। अनि यो जुन चाहिँ यो सीमाको कुराहरूलाई लिएर चाहिँ होइन बखेडा निकाल्नु भएको छ, त्यो पनि मैले अघि ब्रिफ गरिदिएँ यो के हो भनेर, उहाँले भन्नु खोज्नु भएको कुरा के हो भनेर होइन। यो डिप्लोमेटिक कुरा हो, यो चाहिँ टेबल टकबाट सल्भ हुनुपर्छ। अनि रह्यो अर्को कुरा, यो बिजुलीमा चाहिँ 5% वृद्धि गरेको कुरा क्या। हामी नेपालीहरूको एउटा बानी क्या, हामी नेपालीहरूको बानी चाहिँ होइन 1 रुपियाँ पनि सरकारलाई ट्याक्स तिर्न नहुने जस्तो गर्ने होइन। अनि हामीलाई लाइफ स्टाइल चाहिँ तपाईँको अस्ट्रेलियाको जस्तो चाहिने, बाटोघाटो अमेरिकाको जस्तो चाहिने, टेक्नोलोजी चाहिँ तपाईँको जापानको जस्तो चाहिने, अनि कर्मचारीहरूलाई स्यालेरी चाहिँ एकदम भन्या जस्तो वृद्धि हुनुपर्ने होइन, किसानहरूलाई सित्तैमा अनुदानहरू चाहिने, निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य, सबै कुरा निःशुल्क चाहिने। अनि ऋण चाहिँ एक थोपा केही लिनै नहुने, विदेशबाट वैदेशिक ऋणहरू लिनै नहुने, यत्तिकै विकास गर्न पर्ने रे क्या। कहाँबाट विकास हुन्छ यत्तिकै होइन, जब देशको आर्थिक अवस्था सबैलाई थाहा छ के हो भनेर क्या, वैदेशिक ऋण लिनै नहुने। अनि बालेनले सीमाको कुरालाई लिँदाखेरि होइन, हाम्रो स्ट्यान्ड यो हो, भारतको स्ट्यान्ड यो हो भनेर उसले भारतको कुरा गरायो क्या। भारतले चाहिँ तिमीहरूले पनि, तिमीहरूले हामीले होइन कि तिमीहरूले चाहिँ हाम्रो के अरे जमिन मिच्या छौँ भनेर उनीहरूलाई नोट पठायो अरे के। यो कुरा भारत के अरे बालेनले ब्रिफ गर्दाखेरि यसलाई चाहिँ अतिरञ्जित गरेर चाहिँ मिडिया ट्रायल पनि गर्ने। यो यस्तो खालको तरिकाले चाहिँ खोइ के हो। यहाँ हेर्नु, सेतो पार्टीले लेखेको ऱ्याप ब्याटल शैलीमा चाहिँ प्रधानमन्त्रीको प्रश्न उत्तर रे क्या। यस्तो तरिकाको मिडियाहरू छन् होइन। खिसी टिउरी मात्रै, खिसी टिउरीको तरिकाले मात्रै देश बन्छ भन्ने सोच्ने होइन। म विदेशमा छु, यति ट्याक्स तिर्छु होइन, यहाँ मेरो चाहिँ हरेक फोर्टनाइटली पैसा आउँछ, हरेक 14 दिनमा मेरो स्यालेरी आउँछ। मैले लगभग 33 हो कि 35% जस्तो ट्याक्स तिर्छु क्या। मैले 2000 कमाउँदाखेरि $800 चाहिँ ट्याक्स तिर्छु क्या यहाँ गभर्मेन्टलाई होइन। हरेक कुरामा ट्याक्स तिर्छु होइन, बाटोको ट्याक्स हुन्छ, मेरो घरको फोहोर फाले पनि ट्याक्स तिर्छु, सबै कुरामा ट्याक्स तिर्छौँ होइन। तर यो तुलनामा त नेपाल सरकार र नेपालीहरूले त यति धेरै ट्याक्स त तिर्न परेको छैन नि, जति हामीले विदेशमा ट्याक्स तिर्छौँ नि। हो, देश बन्ने भनेको यस्तै ट्याक्सको पैसाले, रेमिटान्सको पैसाले होइन। अनि अब इन्डस्ट्रियलाइजेसन छैन हाम्रो देशमा होइन, हाम्रो देश विकास भइरहेको छैन। अब त्यो हुन्छ क्या, टाइम लाग्छ क्या। अस्ति स्वर्णिम वागले जुन बजेट भाषण गर्नुभयो नि होइन, सबै कुरा चाहिने क्या, खोइ त हाम्रो लागि, खोइ त गरिबको लागि। गरिब त तपाईँहरूले बनाउनु भएको हो नि होइन। हिजोको सरकारहरूले, हिजोको गभर्मेन्टहरूले, हिजोको राजनीतिक दलहरूले देशको अवस्था यस्तो बनाएको होइन र। अहिले बालेन र रविहरू अब रासोपा आउनुसाथ सबै कुरा हुन्छ त? हुँदैन होला नि, समय लाग्छ होला नि। 2 महिनामा सबै कुरा सल्भ हुन्छ होला त? सुकुम्बासीको समस्या पनि समाधान गर्नुपर्ने रे, सिमानामा पनि गएर लड्नु पर्ने रे, त्यो हाम्रो नक्सा लिएर आउनु पर्ने रे होइन। देशमा 20-25वटा कल कारखाना, उद्योग कल कारखाना अहिले हुनु पर्यो रे होइन। बाटोघाटो विदेशको जस्तै हुनुपर्ने, रोजगारी घर घरमा रोजगारी सिर्जना हुनुपर्ने, कर्मचारीको पैसा 30,000 छ भने 50-60 1 लाखसम्म हुनुपर्ने, यो सबै कुरा सुविधा चाहिने क्या 2 महिनामा। तर गर्न चाहिँ आफू केही नगर्ने, यही मोबाइल चलाउने, मोबाइलमा म्यासेज लेख्ने होइन, अनि नकारात्मक कुराहरू मात्रै गर्ने। यो तरिकाले चाहिँ देश बन्दैन साथीहरू होइन। सही तरिका भनेको सकारात्मक सोच राखौँ, केही समय बालेनलाई साथ दिउँ होइन। बालेन 5 वर्षको म्यान्डेट लिएर आएको छ, हेरौँ 1-2 वर्ष हेरौँ बालेनलाई कस्तो गर्दो रहेछ यो मान्छेले। मलाई त एकदम ठुलो आश छ, देश बन्छ, ढुक्क भएर बस्नुहोस्। धन्यवाद।
हेत्तेरी, आज गल्ती गरिहाल्नु तपाईँहरूले। आशिका तामाङ दिदीलाई किन रोकेको के? किन रोके? छोडिदिनु पर्थेन? त्यो मुखौटेहरूलाई मैले भनेन, मुखौटेहरूलाई मुख चलाएर हुँदैन के, हात चलाउनु दिनुपर्छ के। त्यो गुइठेलाई आशिका दिदीको एक झापड, त्यो यत्रो ठुलो जर्मनीको न्युट्रिसन खाएर सप्रेको हात थियो नि, तामाङनीको हात जडेम्मा एकचोटि बाघे झापु परेदेखि त्यो सुध्रिन्थ्यो होला कि त्यो गुइठे। त्यो कामै भएन कि त्यो त। त्यो मैले आर्यनलाई यत्तिकै त्यसलाई त्यो अस्ति हिजो अस्ति अस्ति त्यसलाई मैले त्यति गाली गरेँ भने त्यो बेहोरा चाहिँ साह्रै सकिएको छ कि। भरे यो ख्याल ख्याल गरेर अब यसको पक्षमा एकहोरो अब गाली गर्नुपर्ने बोल्नुपर्ने अब अवस्था नआओस् के। मलाई त्यो अति दिमाग खराब भइसक्यो त्यसो कुराले चाहिँ कि। साह्रै यार के भएको त यार, मै हो मै हो मै हो भन्छ, मै हो भन्छ जहिले पनि यार। दिमाग खराब गरिसक्यो त्यसले यार। के त नि तरिका यार, एक दिन होइन दुई दिन होइन, जहिले कहिले के भनेछ कहिले के भनेछ यस्ता।
सबैलाई नमस्कार मेरा प्यारा प्यारा दिदीबहिनी दाजुभाइ आमा बुवाहरू। मलाई चाहिँ केही कुरा सुनेपछि, चित्त नबुझ्दो कुरा सुनिसकेपछि चाहिँ मेरो पारा तातिहाल्छ र म मनमा राख्न सक्दिनँ क्या। कुरा बुझ्नुभयो? आज त्यहाँ यो फेसबुक चलाउँदै गएको यो नेपाली काङ्ग्रेसको विश्व प्रकाशले बोलेको सुने क्या साथी हो मैले। कम्युनिस्टले चाहिँ के अरे हातमा बन्दुक थमाए रे, अनि नेपाली काङ्ग्रेसले चाहिँ जनताको हातमा पासपोर्ट थमाए रे क्या। अनि कतार, दुबई, मलेसिया, कुवेत कहाँ कहाँ गएर पैसा कमाएर ल्याएर घरमा गरिब, घरमा बुढा भएका बा आमाको उपचार गरेको छ भने चाहिँ धिक्कार छ, धिक्कार हाम्रो देशको नेतालाई। हामीले हस्पिटल बनाइदिएर, नेपाली काङ्ग्रेसले हस्पिटल बनाइदिएर गरिब जनताको उपचार फ्रीमा छ भने भए त हुन्थ्यो बरु है, त्यसो भन्न पाए भए त हुन्थ्यो नि त। तर के भन्नुभएको छ भने कतार, दुबई, मलेसिया गएर पैसा ल्याएर बुढाबुढी आमा बाउको उपचार त गरेका छन् नि भनेर गर्वको साथ बोलिरहनु भएको छ। धिक्कार छ। हुन त उनीहरूलाई गर्व किन नहुने, भए जति रेमिटेन्स जति उनीहरूका हातमा, उनीहरूका स्वास्नी छोराछोरीलाई चैन। कानुन त गरिबलाई, रवि लामिछानेलाई मात्रै हो, उनीहरूको लागि त कानुनै छैन।
यस्ता यस्ता भाषण काङ्ग्रेसका, अनि त्यहाँबाट केपी शर्मा ओलीको शासन, अनि त्यहाँबाट उसैको सचिव उपसचिव कसलाई हो, अनि त्यहाँबाट उहाँ शासन गर्न राखेको छ फेरि उहाँ सर्वोच्चमा, अनि जनताले सुख पाउने। अब भए जति जनता जुरुक्कै उठेर यी यस्ता यस्ता यो न्यायाधीशलाई जसले केपी शर्मा ओलीलाई रिहाई गर्नुपर्छ भनेर भन्नुभएको छ हो, उहाँलाई चाहिँ अब कठालो जनताले समातेर, अब कसैले समात्ने होइन, हामी जनता एकजुट भएर अब समात्नुपर्छ तिनको कठालो। जनताभन्दा ठुलो जनता जनार्दन, जनताभन्दा ठुलो कुनै अदालत छैन। हामी उत्रिनुपर्छ अब। मेरी आमै यिनका दमदमी, यिनले बोलेका सुन्नु, यिनले गरेका काम हेर्नु, जम्मै पार्टीका झोले। न्यायाधीश त कुनै पार्टीको हुन हुँदैन, निष्पक्ष छानबिन गर्नुपर्छ। नेतालाई छुट्टै ऐन कानुन, स्पेसल मकुम चाहिने, ठाउँ चाहिने, यस्ता यस्ता बसेर हुन्छ। अब यिनलाई सबलाई कठालो समातेर कुन चाहिँले केपी शर्मा ओलीलाई कठालो समाउने कोही छ भन्थ्यो। अब न्यायाधीशलाई कठालो समाउनेवाला चाहिँ हामी छौँ। अब जनता हामी एकजुट हुनुपर्छ। अब यति नगरेसम्म हामी जस्ता सोझाले र ती 76 जना जेनजीको आमा बाले न्याय पाउँदैनन्। यो न्याय दिन जनता एकजुट हुनै पर्छ। फेरि सबलाई भन्दैछु म, मेरा प्यारा प्यारा दिदीबहिनी दाजुभाइहरू, एकजुट हुनुपर्छ फेरि।
बालेनले अन्ततः इन्डियालाई घुँडा टेकाउन बाध्य बनाउने नै भए, किनभने बालेनको अभिव्यक्ति सरसर्ती सुन्दाखेरि कस्तो सुनिन्छ भने नेपालले पनि भूभाग मिचेको छ, इन्डियाले पनि भूभाग मिचेको छ, हामीले पनि फिर्ता गर्नुपर्छ भनेर त्यस्तो खालको अभिव्यक्ति दिएका छन्। र साथसाथै उनले अर्को लाइन पनि के थपेका छन् भने आपसी समझदारीमा साथीत्वको नाताले हामीहरूले चाहिँ टेबल टक गर्न आवश्यक छ, जसमा चाहिँ हामीहरूले इङ्ल्यान्डलाई पनि लिएर आउनेछौँ, त्रिपक्षीय बैठक बस्न आवश्यक छ, डिप्लोमेसीको आधारमा यो समस्याको समाधान हुन आवश्यक छ भनेर उनले त्यो मनसायले भनेका छन्। यसको मतलब नेपालले टेबल टक गर्ने बेलामा कति भूभाग मिच्यो त भनेर नापजोक गर्दाखेरि त खासै छैन होला, त्यही खोलाको ओहार पार अलिकति 200-400 मिटर किलोमिटर त्यति मात्रै होला मिचेको। तर त्यही बेलामा आउँछ नेपालको भूभागमा इन्डियाले अहिलेसम्म राज गरिराखेको भूभाग, जो इन्डियाले 1962बाट आफ्नो किल्ला गाडेर बसेको छ, आफ्नो आर्मीको जत्थालाई त्यहाँ खटाएर बसेको छ। अहिले त अझ एउटा इन्डिया र चाइना बिचको व्यापारिक सम्झौता पनि भइसकेको छ, त्यहाँबाट चाहिँ व्यापार पनि गर्ने भनेर एउटा सम्झौता भइसकेको छ। अब त्यहाँबाट सिधै आन्दोलन गरेर, चर्काचर्की गरेर, लडाइँ भिडाइ गरेर त्यो सम्भवै थिएन, किनभने डिप्लोमेसी नोट पनि पठाइसकेको छ नेपालले, त्यसको जवाब पनि दिइसकेको छ इन्डियाले, प्रत्युत्तरमा त्यसले नसुने जस्तो जवाब दिइसकेछ। भनेपछि अब डिप्लोमेटिक तरिकाबाट कसरी, एउटा कूटनीतिक तरिकाबाट कसरी यसको समस्याको समाधान गर्न सकिन्छ त भन्दाखेरि चाहिँ हामीहरूले मिचेको हामी दिन्छौँ, तिमीहरूले मिचेको जग्गा तिमीहरूले फिर्ता गर भन्दाखेरि इन्डियाले आफूले मिचेको जग्गा फिर्ता गर्न बाध्य हुनेछ। त्यो नै हो बालेनको एउटा कूटनीतिक स्ट्रेन्थ भनेको। जुन कुरा नबुझ्दाखेरि अहिले गोदी मिडिया र नेपालका झारेपातेहरूले चाहिँ विरोध गर्न थालिसकेका छन्। अलिकति डिप्लोमेसीको भाषामा बुझ्नुपर्छ क्या यस्तो कुराहरूलाई, अलिकति लजिक लगाएर बुझ्नुपर्छ। बालेनले जे गरेका छन् एकदमै राम्रो गरेका छन्। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? आफ्नो विचार प्रतिक्रिया तल कमेन्टमा लेख्नुहोला। Thank you so much.
धन्यवाद। धन्यवाद।
ओ my God, Balen शाहले भने यस्तो। एकचोटि यो भिडियोलाई हेर्नुहोस् त।
तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ। धन्यवाद।